यतिखेर हामी राष्ट्रिय सभागृहको यो प्राङ्गणमा छौँ। राष्ट्रिय सभागृहमा यतिखेर काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ। काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहँदा स्वतन्त्र पदका प्रत्याशी बालेन शाहले अग्रता कायम गरिरहेका छन् र यहाँ बालेन शाह समर्थकहरू बालेन शाहको पक्षमा नाराहरू लगाइरहेका छन्। बालेन शाह जिन्दाबाद भन्दै उहाँहरू नारा लगाउने क्रममा हुनुहुन्छ र यो सडक चाहिँ केही समय अवरुद्ध भइरहेको। खुल्ला सडकमा बालेन शाह समर्थकहरू बालेन शाहको पक्षमा नाराबाजी गरिरहेका छन्। बालेन शाह जिन्दाबाद भन्दै उनीहरू प्रदर्शनमा उत्रिरहेका छन्। यतिखेर काठमाडौँ महानगरपालिकाको मतगणना जारी छ र काठमाडौँको मतगणना जारी भइरहँदाखेरि स्वतन्त्र पदका उम्मेद्वार बालेन शाह एकदम अग्रस्थानमा छन् र बालेन शाहलाई कसैले पनि पछ्याउन सकिन्छ। बालेन शाह एकदमै काठमाडौँ महानगरपालिकाको मेयर पक्ष। सगरमाथा टेलिभिजनको निर्वाचन विशेष प्रसारणमा छौँ। यतिखेर हामी यहाँ राष्ट्रिय सभागृहमा छौँ। राष्ट्रिय सभागृहमा भइरहँदाखेरि हामी प्रतिक्रिया लिने क्रममा छौँ। यहाँलाई स्वागत छ सगरमाथा टिभीमा।
हजुर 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 सर, भन्नुहोस्।
हजुरको शुभ नाम?
मेरो रबिन घिमिरे,
हजुर यहीँको बासिन्दा हो?
म यहाँको बासिन्दा, म गोदावरी नगरपालिकाको बासिन्दा हो होइन। मैले भोट त अब उताबाट हालेँ, तर हाम्रो के मान्यता के हो भने चाहिँ युवा चाहिँ ऊ इन्जिनियर बालेन जस्तोले चाहिँ जित्नै पर्छ भन्ने हाम्रो सोच हो। म चाहिँ तपाईँको आफ्नो चाहिँ वडामा, आफ्नो चाहिँ नगरपालिकामा कसलाई हाल्ने भन्ने कन्फ्युजमा, ठुलो कन्फ्युजनमा थिएँ। अब अहिले मैले हालिसकेको खासमा बिर्सी पनि सकेँ होला, एकदम कन्फ्युज भइकन भोट दिन मन नलागिकन दिएको हो। आफ्नो वडामा चाहिँ त्यति नभएको भएर म बालेन दाई जस्तो सबैले चाहिँ नयाँ नयाँ चाहिँ फेसहरू आउनुपर्छ, सबै नयाँ चाहिँ ऊहरू युवाहरू देखा पर्नुपर्छ। यो भिड त्यसैको लागि हो, यो जित जित्नै पर्छ। अहिले जितेन भने चेन्ज कहिले? त्यसै कारणले गर्दा हाम्रो पूर्ण समर्थन छ, पूर्ण जित हुनैपर्छ, हाम्रो यो पूर्ण विश्वास छ। आजको जित, आज यो चाहिँ उसमा पनि हार भयो भने यो सबै महानगरकै हार हुन्छ, महानगरभन्दा माथि उठेर नेपाल देशकै हार हुन्छ, युवादेखि लिएर सबैको हार हुन्छ यो। त्यसै कारणले गर्दा बालेन दाई जिन्दाबाद, बालेन दाईले जित्नै पर्छ।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
हजुर, मेरो पबी राई।
पपी राई।
हल्ला भएको छ उता, जुन हल्ला भयो कि एकदम धेरै। मैले
हजुर यहीँको बासिन्दा हो?
म यहाँको होइन, पूर्वको बासिन्दा हो। हजुर, पूर्वको बासिन्दा, पूर्व भनेपछि उदयपुर हो।
अनि तपाईँ यहाँको बासिन्दा होइन, बालेन शाहको पक्षमा यहाँ तपाईँ सडकमा हुनुहुन्छ, खास किन, के कारण?
बालेन शाह भनेको चाहिँ युवा प्रतिनिधि हुन्, त्यसकारण म उहाँलाई चाहिँ एज अ युवा भएको नाताले मैले उहाँलाई सपोर्ट गरेको हो।
हस्, धन्यवाद। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
गीता कुँवर।
हजुर यहाँको स्थानीय बासिन्दा हो?
म गोदावरीको स्थानीय बासिन्दा, यहीँको स्थानीय बासिन्दा।
आज बालेन शाहको पक्षमा तपाईँ यहाँ आइरहनु भएको छ, खास के कारण, के देख्नुभयो तपाईँ यो सडकमा आएर?
अब विगतको दिनमा हामीले सबैले के के गर्यो सबै हामीले देख्यो। अहिले हामीले प्रत्यक्ष देख्यो भने उहाँको भिजन युवादेखि बच्चादेखि वृद्धसम्म सबैले बुझ्नु भएको उहाँको भिजनलाई होइन। अब नयाँ फेसलाई, नयाँ युवा पिँढीलाई पनि अब केही गर्न दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
धन्यवाद।
तर नराम्रो बोल्ने होइन।
स्वतन्त्र बोल्ने एकछिन हल्ला नगर्नु है।
हजुर, या अफकोर्स भन्नु।
हजुरको शुभ नाम?
दिपेन्द्र सिंह महरा।
हजुर यहाँको स्थानीय बासिन्दा हो?
भएन, फ्रम बैतडी, तर सपोर्टर हो बालेन दाले जित्नुपर्छ काठमाडौँ महानगरमा। या बिल्कुल। महानगर के भन्छ? महानगर के भन्छ? We want, we want. त्यो बालेन दाले जित्नुपर्छ जसरी। अब त्यही हो। Thank you, thank you.
हजुर
एकैछिन हल्ला नगर्ने। हजुरलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
हजुरको शुभ नाम?
साहिल मगर।
हजुर काठमाडौँ महानगर
होइन, म धनगढीको,
धनगढीको।
बालेन दाई सपोर्टर हो, हामी
तर बालेन दाईको सपोर्टर हो हामी।
धनगढीको
सपोर्टर हो।
हजुर,
मान्छे काठमाडौँ महानगरभित्रको हुनुहुन्न, तर पनि बालेन शाहको पक्षमा यहाँ आइरहनु भएको छ, खास के कारणले?
किनभने हामीले अब हामी युवाहरू सबै यहीँ बस्छौँ, यहीँ पढ्छौँ, सबै कुरा यहीँ गर्छौँ।
यङ आउनुपर्छ, यङ।
काठमाडौँ विकास राजधानी हो नि त, काठमाडौँ हो नि त। सो काठमाडौँ अगाडि डेभलप भएपछि अरू ठाउँ डेभलप हुन्छ नि त। सो त्यही भएर यो कुरा चाहिँ अब बुढो पाखा नेताहरूले गर्न सक्दैन, हाम्रो बालेन दाईले युवाहरूले मात्रै गर्न सक्छ क्या। बुढोहरू एकदम सुस्त भयो क्या होइन। सो त्यही भएर
विदेशमा भएका सम्पूर्ण युवाहरूलाई यहाँ ल्याउँछ भन्ने मेरो आश छ।